सम्भावना धेरै छ। लगाइ चाहिँ अहिले हामी चखेवामा छौँ होइन, यी यतातिर छौँ। यी चखेवाको यो मनोहर दृश्यमा हामी यो सुन्दरतामा हराइरहेको छौँ भने हाम्रो पर तातो चाहिँ नि थुक्पा बन्दैछ। त्यसपछि हामी कच्ची बाटो हिँड्नुपर्ने हुन्छ। त्यो कच्ची बाटो इमेजिन गरेर मेरो मुटु ठक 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 गरिरहेको छ। अहिले हुस्सु चाहिँ नै घटिसकेको छ, कतिको चिप्लिन्छ। ल यस्तो छ, टक्क लाएर अहिले ल बब्बाल छ है डाँडा चाहिँ। अब एकचोटि म यो डाँडामा चेक गर्छु कस्तो हुन्छ। लगाइछ। ओहो दामी चिप्ले त। हाँ म यता एकचोटि यता अनमोल त्यो बाटो ठाडो क्यामेराबाट ठाडो खिच्दा एक दुईवटा। ओहो र यो बल ऊ भएर पानी भएर चाहिँ अलिक चिप्लिँदो रहेछ अहिले चाहिँ। त्यो पनि ट्राई गरौँ। यो चाहिँ झार्नु चाहिँ एकदमै यो पानी छ कि त्यही भएर चिप्लिने। ओहो सम्भावना धेरै छ। चिप्लेर हुँदैन रहेछ हौ, चिप्लिने रहेछ एकदमै। लगाइ अब चाहिँ नि कता हो बाटो फेरि। लगाइ अब हामी यहाँदेखि झर्दैछौँ। बाटो चाहिँ नि चिप्लो चिप्लो छ। ल अब हामी निस्किँदैछौँ, एकछिन इन्जोय हान्ने हो चखेवातिर पनि। यहाँ चाहिँ एकछिनमा बादल लाग्छ, एकछिनमा घाम लाग्छ होइन, त्यस्तै हो। एकछिन वेदर खुल्छ, एकछिनमा खुल्दैन।
यसमा के को कमी छ भनेर।
ल अब लाग्यो। राम्रो बनाउँदो रहेछ त अनमोल, यहाँ त बवाल बनाउँदो रहेछ त।
हजुर, बनाउँदैछु त, सबैको लागि सुविधा बनाउँदै क्या।
अब
यतापट्टि चाहिँ विशेष गरेर टेम्की घुम्न आउने होला।
टेम्की घुम्नलाई माथि जानलाई ल यस्तो छ है, साह्रै राम्रै।
रौदा हुनेले बबाल आउँदैछ दाइ।
ह्यापेन्ट र चप्पल पनि लगाइयो टक्क यहीँ। अब हिलोले के गर्दैन।
दामी बाटो चाहिँ भरे देखाउनुहोस् है, मान्छेलाई आउँ आउँ लाग्ने खालको बाटो चाहिँ।
ल हाम्रो दोर्पा बादल लागेको गाउँ हो त्यो पल्लो होइन, यहाँदेखि बबाल देख्छ आम्मामा है, यहाँदेखि देखिरहेछ टक्क लाएर। आहा, तर केटा जे होस् वेदर राम्रै भएको यतिको होइन।
हजुर ब्रदर,
ए त्यहाँ स्टोरेजहरू याद गर्नुपर्छ है। आहा, पानीको पोखरी। के करायो चरा होइन, कस्तो खालको कराएको है, ओ गरे यार।
हजुर।
आहा, आमामा यो गु चाहिँ कति धेरै हो भैँसीको क्या गोबर चाहिँ। दोर्पा है गाइस। ल दोर्पा चाहिने लमाखु अनि त्यो चाहिने यता बाँझे हो, बवाल छ। अबको एक वर्षपछि त चखेवामा दामी बस्नु मिल्ने रहेछ केटा।
पछि
अब एक वर्ष पनि लाग्दैन है, यो दसैँतिर दसैँ तिहारमा हुने रहेछ हौ। धम्माधम धम्माधम घरहरू बनाउँदैछ साथीहरू।
धेरै नहान्नु, बग्नु चाहिँ पऱ्यो क्या बाइक।
आमामामामामा
सलल्ल जानु न, क्लच तानेर सलल्ल।
आमामा,
ल हेर न अहिले लड्छ क्या क्लच तान्दा त्यो।
सलल जान्छ जाँठा, यहाँ ब्रेक लाउनु परेन, हुत्तिएर कहाँ पुगिन्छ नि। यस्तो छ बाटो।
आयो आयो,
रहेछ
ल जाउँ।
बाटो चाहिँ खतरा रहेछ, खतरा।
यिनीहरूमा बाघ दिल्ली
अनमोल, यो बाटोमा कहिले पिचमा हिँड्नु नि हामी।
है।
यहाँ हेर त यस्तो छ बाटो,
हामी हिँड्नु नभए पनि हाम्रो छोराछोरी हिँड्नु पाउन् प्रभु।
तर पाइन्छ होला हौ, हाम्रो पालामै हुन्छ होला। म पहल गर्छु
हाम्रो फेरि यहाँ हात पऱ्यो भने त साथी होइन, छोराछोरीको हात पऱ्यो भने फेरि बेलाको ठिक हुन्छ।
ओइ, म पहल गर्छु अब।
हजुर दाइ कस्तो छ मासु कटाइ छ त होइन? भाले दामी काट्नु है।
ल ल गाइस, घरमा आएर भाले पो काटिँदैछ।
दाइले त एकदम दामी भालेको मासु।
अब
घाँटी चाहिँ किची किची गर्ने।
यहाँ चाहिँ हाम्रो दाइको मम्मी काकी हुनुहुन्छ।
यता मेरो चाहिँ मम्स हुनुहुन्छ।
अनि यता चाहिँ चुल्हा ट्याक्कै सबै गाउँमा सहरको जस्तै फिटिङ छ यहाँ चाहिँ, किनभने भित्रै हुन्छ नि त्यस्तै यहाँ पनि भित्रभित्रै डिजाइनहरू झिक्नु भएको छ। र अब चाहिँ भाले चाहिँ टक्क अब यहाँ एक बाल्टी दुध आउनु बाँकी नै छ। अब यहाँनिर अनि दाइले चाहिँ मासु काट्नु हुँदैछ।
स्पेसल कटिङ हो नि फेरि यो
ओके ओके ब्रदर, यो चाहिँ भनेको चाहिँ फाल्टै खान्छ क्या पछि, यो मासु फाल्टै हुन्छ, यो फाल्टै।
होइन, यो चाहिँ तेरो लागि ल स्पेसल।
शिर ओके, भाइहरूले शिर ढाले पनि म त्यही भालेको शिर खाएर शिर उभाउँछु।
हो त नि, भाइहरूले बिहा गरिसक्यो त ल्याउनु सक्दैनस्।
ल
सबैले यता सबैले चमेली ल्याउँछ, म चाहिँ ल्याउनु नपाएर
काकीले मलाई जिस्काएको हेर न।
हो। कहिले चमेली लिएर यता आउनु हो भनेको थियो त अस्ति।
अनमोलले
काकीले मलाई जिस्काउनु भयो। ल फाइनली हामी घरमा आएर भाले काटेर खाँदैछौँ यता।
तेरो त भिडियो त भाइरल भइसक्यो त राजा। ल अब हामी खाना खानुलाई चाहिँ नि रेडी हुँदैछौँ। मम्मीले यहीँ गर्दैछ, हाँस्नुहुँदैछ।
मेरो काकीले पारा ल्यायो, हामी आमा छोराले पारा ल्यायौँ।
मेरो हामी यता छौँ टोलीहरू सबैजना ठ्याक्क खानपिन यहाँ भेला भइरहेछ हाम्रो टोलीहरूसँग।